कृष्ण प्रभु, हरे कृष्ण। के छ खबर?
ठिकै छ प्रभुजी।
अनि
पुस्तक कता पुग्यो प्रभुजी? पढाइ प्रभुपाद पुस्तक।
पुस्तक कता? ए पुस्तक पढाइको कुरा गर्नुभएको, भर्खरै भर्खरै आउनु भएको छ, पढाइकै कुरा सोध्नुहुन्छ। तर प्रभु मैले आफ्नो 10 वर्षको अनुभवमा मैले के अनुभव गरेँ भन्दा, यो पुस्तक भन्ने कुरा पढ्ने हो, पढ्न पनि पर्ला, तर मैले के सोचेछु भन्दा प्रभु अब चाहिँ नाम जप र सेवा है, त्यसमा चाहिँ उत्कृष्ट भयो भने बाँकी कुरा बिस्तारै बिस्तारै हुँदै गर्छ।
हजुर प्रभुजी।
भन्नुभयो नि?
हजुर हजुर।
तपाईँ भर्खरै आउनु भएको छ, ठिक छ, के पढ्दै हुनुहुन्छ? ए पढ्नु पढ्नु ल है, ल प्रभु, ल ल, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हस् प्रभुजी।
के हो त सानो नै।
ओहो, 8 बजे छ। प्रभुजीले सेवा दिनुभएको थियो। प्रभुजीलाई कता हुनुहुन्छ? हरे कृष्ण प्रभुजी, हरि बोल।
हरे कृष्ण, ए हरे कृष्ण हरे कृष्ण, हजुर हजुर।
यसो आरती प्लेट माझ्न पर्ने भन्नु थियो प्रभुजीले।
ए प्रभु माझ्न त हुन्थ्यो प्रभु, हेर्नु ठ्याक्कै 3 माला बाँकी छ प्रभु।
सामु सेवा।
यो 3 माला सकिसकेपछि म 100% आउँछु प्रभु है।
ए हस्, मै गरौँ।
ल ल जानु जानु, म जानु जानु जाँदै गर्नु, म 3 माला सकेपछि ठ्याक्कै है।
ए हस् प्रभुजी,
ल thank you thank you.
हस् हस्।
मोबाइलमा के के छ त अब आजको खबर? ए बा सरकार पनि के हो त नि,
ए आज शनिबार 12 बज्यो, प्रोग्राम सुरु हुनु बेला भयो।
सर्ट पनि ठ्याक्कै
प्रभुजीले सेवा दिनुभएको थियो, म्याट मिलाउने।
कति कमेडी हुन्छ कि यो भिडियोहरू पनि।
प्रभुजी हरे कृष्ण प्रभुजी। प्रभुजी 12 बज्यो, यसो प्रोग्राममा सेवा गर्नुपर्ने थियो थोरै।
हजुर हजुर। ए सेवा प्रभु, ए तेरिका प्रभु कस्तो सेट प्रभु, 2 माला बाँकी छ प्रभु, यति 2 माला सकिसकेपछि ठ्याक्कै आउँछु प्रभु है।
के भयो प्रभुजी? अझै छ? ए ल हस् ल।
कसम ल जानु, जाँदै गर्नु त, त्यहाँ सेवा गर्नुपर्छ।
ओहो, 6 बज्यो, सन्ध्या आरती सुरु हुने बेला भयो। हो, प्रभुजीलाई बोलाउनु पऱ्यो, म्याटहरू मिलाउनु पऱ्यो, अनि माइक पनि मिलाउनु पऱ्यो। हरे कृष्ण प्रभुजी, 6 बज्यो, सन्ध्या आरती सुरु हुनलाई सेवाहरू गर्नुपर्छ, आरती प्लेटहरू म्याटहरू मिलाउनु पऱ्यो, त्यसपछि अनि माइकहरू।
हजुर हजुर। कस्तो मेरो आजकल कस्तो भएको छ कि प्रभु यार, ठ्याक्कै एक माला बाँकी छ प्रभु यार।
के भयो प्रभुजी फेरि? अझै माला बाँकी छ प्रभुजी?
त्यो कस्तो तपाईँ जाँदै गर्नु त, त्यहाँ हतार गर्नुहुन्न, त्यो छिटो छिटो जानु ल है, म आउँछु, यो भ्यासी आउँछु।
ए ल ल ल ल, हस् प्रभुजी, हस्। ए ल,
के गर्दै हो प्रभु यो पुस्तक पढ्दै?
पुस्तक पढ्दैछु प्रभुजी। हजुर प्रभुजी।
अनि अरू ठिकै छ के अरे, केही भन्नु थियो कि मलाई?
प्रभुजीको कहाँ पढ्यो प्रभुजी पुस्तक? कता पुग्यो प्रभुजी?
ए तेरिका प्रभु, पहिला चाहिँ मेरो नाम जप
ए अनि तपाईँको कस्तो भयो?
त्यस्तो छ नि त।
अनि प्रभुजी सानो कुरा भन्नु थियो, अब
हजुर। ए भन्नु न भन्नु, सानो कुरा होइन ठुलो कुरा भन्नुहोस्।
अलिक गाह्रो लाग्छ
गाह्रो अब ठिक छ, तपाईँ जुनियर भक्त हो, सिनियरसँग अलिअलि गाह्रो मान्न नि पर्छ, तैपनि ठिकै छ। मैले अङ्कमाल गरिसकेपछि केही गाह्रो मान्नु पर्दैन। भन्नुहोस् के छ, के छ भन्नुहोस्।
प्रभुजी। 2-3 हप्ता भयो प्रभुजी, यसो मैले हेरिरहेको, अब सेवाहरू पर्छ तपाईँसँगै म मेरो, अनि तपाईँ चाहिँ अब माला भ्याएन भन्नुहुन्छ, सेवा गर्नुहुन्न, अनि कस्तो त्यो फल्ट फाइन्डिङ थिए जस्तो भयो कि प्रभुजी, दोष देखे जस्तो भयो, के गर्ने होला यसलाई, के हो समाधान यसको भनिदिनु त प्रभुजी।
यस्तो प्रभु, अब त्यो तपाईँलाई किन लाग्यो थाहा छ?
किन प्रभुजी
एउटा कुरा म पनि तपाईँलाई गोप्य कुरा भन्छु, तपाईँले यो जान्नै पर्छ।
भन्नु?
टेम्पलमा मलाई कसैले गन्दै गन्दैन,
ए
कसैले हेर्दै हेर्दैन। ए ल हेर्नु, माइक पनि चल्दैन, ल हेर्नुहोस्, हेर्दैन हेरे कोही नै हो। अरूका ड्रामामा हुने, मेरो ड्रामामा यो माइक नचल्ने। ल ल्याउनुहोस् हो, ल हेर्नुहोस् कतिसम्म गरेका छन् मलाई। अब मैले के सोचेछु, नाम जप यता सेवा होइन प्रभु, अब खतरा बुक डिस्ट्रिब्युसन गर्छु हेर्नु, सबका अगाडि मेरो नाम आउने गरेर त्यहाँ राधा श्याम सुन्दरका अगाडि प्रिय नामदासको यति पुस्तक वितरण भन्दाखेरि सबैले हरिबोल भन्नु पर्यो नि।
पढ्यो पढ्यो
10 वर्ष भइसक्यो मलाई चिनेका छैनन्। अब मैले के गर्दैछु भने प्रभु, अब खतरा बुक डिस्ट्रिब्युसन गर्छु।
बाँकी कुरा भनेको बिस्तारै बिस्तारै हुँदै जान्छ, बुझ्नुभयो? तपाईँ अहिले भर्खर भर्खरै आउनु भएको छ र यस्तो सोच नराख्नु, अरूका अगाडि नभन्नु, यो फेरि प्रियनामको यस्तो साधना रहेछ भनेर नभन्नु है।
भन्दिनँ भन्दिनँ।
त्यो गर्नु भनेको तपाईँले ईर्ष्या गर्नुभएको छ हो, तपाईँले मलाई ठुलो अपराध गर्नुभएको छ प्रभु है, वैष्णव अपराध गर्नुभएको छ।
ए ईर्ष्या भएको राति मैले।
तैपनि यसपालि चाहिँ मैले क्षमा गरिदिएँ, अरूका अगाडि नभन्नु।
धन्यवाद।
अब मैले बुक डिस्ट्रिब्युसन गरेपछि सबका अगाडि चाहिँ भन्नु है। ल जानु प्रभु, जानु ल। हरे
मङ्गलारती दर्शनार्थ पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ। श्री श्री राधा श्याम सुन्दर, श्री श्री कृष्ण बलराम, श्री श्री गौरनिताई, श्री श्री जगन्नाथ बलदेव सुभद्रामाई, सम्पूर्ण गुरु शिष्य परम्परा र प्रभुपादको दिव्य सन्तुष्टिको लागि हिजो भएको पुस्तक वितरणको विवरण यस प्रकार रहेको छ। हिजो जम्मा 75वटा पुस्तकहरू वितरण भएका छन्। ती 75 बुक मध्ये एक्लै हरिनाम प्रभुले, प्रियनाम प्रभुले 72वटा बुक वितरण गरेर एउटा रेकर्ड कायम गर्नुभएको छ। उहाँलाई सबैले धन्यवाद। जय।
ठिक छ, अब के छ र, अब के गर्न केही छैन, यही हो अब सबै मेरो सबै कुरो। अब नयाँ नयाँ फोन, अब के के छन् यसमा हेर्न पर्यो नि, फिचर सिचर।
हरे कृष्ण प्रभुजी,
ओहो प्रभु, धेरै पछि भेट हुनु भयो नि प्रभु, के छ, के पढ्दै हो?
बुक पढ्दै प्रभुजी?
ए ए ए ठिक छ ठिक छ, पढ्नु पढ्नु पढ्नु। अनि अरू के छ त? अनि अरू के छ त?
ठिकै छ प्रभुजी। अनि तपाईँको चाहिँ कहाँ पुग्यो त प्रभुजी पुस्तक अध्ययन?
ए मेरो पुस्तक कस्तो कुरा गर्नुहुन्छ प्रभु, पनि कस्तो कुरा गर्नुहुन्छ हेर्नु न। त्यत्रो हिजो तपाईँ मङ्गलारती आउनु भएन,
हिजो त बिरामी थिए।
बिरामी थियो, कस्तो कस्तो ब्याड भएछ प्रभु। हिजो 72वटा बुक डिस्ट्रिब्युसन मैले गरेको, सबैका अगाडि मेरो नाम आयो प्रभु।
ओहो
हेर्नु फेरि स्ट्राटेजी हेर्नु न कस्तो लाग्यो मैले गर्नु त त्यो शुक्रबार गरे होइन, आइतबारदेखि शुक्रबार गरेको हो, तर अब सबै सङ्कलन गरिसक्यो हुन्छ नि त एउटा वेट क्या हो, त्यही भएर चाहिँ त्यसरी मैले गरेको प्रभु। अब तपाईँले अब विचार गर्नु, त्यत्रो किताब वितरण गर्ने मान्छेले कति पुस्तक पढ्यो होला, कति अध्ययन गर्यो होला, कति गहन अध्ययन गर्यो होला।
हो हो प्रभु, हो प्रभुजी।
हो, तर प्रभु खुसुक्कै भने है तपाईँलाई, मेरो कुरो के हो भन्दाखेरि गहिराइमा गएर डुबेर पढ्ने बानी के मेरो।
ए
त्यही भएर प्रभुपादजीको अहिले मैले कतिवटा पढेँ भन्दा तपाईँको एउटा पुनः प्रश्न पुनः उत्तर ठ्याक्कै छ मैले त्यो मैले पहिलो वर्षमा भ्याएको भनेको 2072 सालमा, अहिले कति भयो, 82 भयो। त्यस पछाडि दोस्रो वर्षमा पुनरागमन भन्ने भ्याएँ।
हजुर हजुर।
त्यस पछाडिका त प्रभु अब अलि नामै थाहा छैन प्रभु, जे होस् त्यति चाहिँ पढाएको छु।
स्मल बुक दसरा भ्याउनु प्रभु तपाईँले?
स्मल बुक त्यही दुई तिनवटा नाम आयो भनेपछि त्यस्तै त्यस्तै भ्यायो होला।
ए
हो त्यस्तै हो प्रभु है। अरू के छ भन्नुहोस्,
अरू त अब ठिकै छ प्रभुजी, अब पुस्तक पढ्नु पर्ने थियो।
भन्नु है, के भयो
प्रभुजी अब यसरी त अलि गाह्रो हुन्छ कि तपाईँलाई?
किन प्रभु, किन?
अब यसरी तपाईँ पुस्तक वितरणमा हिँड्नुभयो अनि फेरि पुस्तक पढ्नु भएन भने त फेरि प्रश्नहरू त अलिक गहन आउलान् फेरि त्यहाँ, अनि मायाको प्रभाव पर्छ प्रभुपादले त पुस्तक।
ए मायाको प्रभाव पर्छ भन्नुभएको, ठिक छ प्रभु, ठिक छ। त्यो मायासँग डिल गर्ने काम मेरो हो प्रभु है, त्योसँग मेरो एकदमै राम्रो घनिष्ठ सम्बन्ध छ, मलाई केही हुन्न, तपाईँको टेन्सन गर्नु है। ल जानुहोस् जानुहोस्।
ल ल
भर्खरै अब अलिअलि बोल्छन्, अलि जानेका दुई चारवटा कुरा जानेका बोल्छन्। कता गए, कहाँ गए खै? ए ए ए ए ल अब यो चाहिँ किताब छ के अरे, गीता जे जस्तो भयो नि, अब भक्त भइसकेपछि लिएर त हिँड्नु पर्यो फेरि। ल ए को आउनु भयो? आवाजै सुनिनँ खै, माइक के छ? ए ल ल खै,
यता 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 यता, अलि स्क्रिप्ट पछि हेर होला, यता आउनु पहिला।
हजुर हजुर, हरे कृष्ण।
तिमीले हेर्दा हेर्दा एकदम पुस्तक लिएर हिँडे जस्तो देख्छौ।
हजुर।
अनि अनुहारमा चाहिँ फेरि कालो कालो देख्छु मैले। के हो, तिमी खुसी त छौ नि?
खुसी त हजुर, अब खै खुसी भइन्छ भन्छन् के रे?
अनि के पढ्दैछौ तिमीले? स्कुल जान्छौ कि यही कामै यही हो?
कृष्णको किताब हो के यो? भगवान कृष्णले बोलेको कुरा हो के यो दाइ?
कृष्ण काल्पनिक कुरा गरेर बसिरहेको छौ तिमी। कुन जुगमा छौ तिमी? के पढ्यौ तिमी? ल भन त ल।
अब खुसी भइन्छ दाइ, खुसी खुसी।
तिम्रो अनुहारमा खुसी छैन, खुसी कसरी हुन्छ नि?
खै दाइ, पढेपछि खुसी भइन्छ भन्छन् के रे, त्यही भएर लिएको छु के रे।
अनि यो निधारमा यो के लाग्यो? यो टुप्पी पनि पालेछु खै।
ए यो दाइ, यो अब यो भगवानको दाइ, भगवानको।
तिमीले भगवान देख्यौ?
अब देख्नेले देख्यो होला नि दाइ। अब खै अब देख्न त देखे होइन।
यता हेर, तिमीले मलाई के देख्यौ? यता हेर, मेरो आँखा देख्यौ?
दाइ देखे दाइ, देखे।
यहाँ छ आँखा। यी यो त चस्मा हो।
ए
यहाँ कति औँला छन् ल भन।
पाँचवटा छैन र?
हो, यही गल्ती हो कि यहाँ अर्को पाँचवटा देखेनौ? यो यति यही गल्तीले गर्दाखेरि तिम्रो कहिले प्रगति हुन्न, बुझ्यौ नि? तिमीले त्यो कुहिरेहरू देखेछौ कि नै? सबभन्दा प्रगति कसले गरे?
त्यो त दाइ विदेशीले गरेका छन् के।
तिनीहरूले कहिले गीता पढे? तिनीहरूले कहिले गीता पढे?
दाइ तिनीहरूले क्यारे त नि त्यसो भए।
तिनीहरूले गीता नपढेर त्यत्रो प्रगति गरेका हुन्। तिमी यो अहिलेसम्म त्यो काल्पनिक कुरामा छौ। तिमीलाई म रियल आनन्द के भन्ने कुरा आज भनिदिउँ कि क्या हो?
भन्नु न दाइ, कस्तो हुँदो रहेछ भन्नु न। खोइ के के हो आनन्द भनेको?
हेर, अब ठ्याक्कै अब भन्दाखेरि अब त्यो अलिक बिस्तारै भन्नुपर्छ यो कुरा होइन। त्यो हो ल, विदेशीहरू छ नि, विदेशी, तिनीहरूले चाहिँ एकदम चुरोट खान्छन् कि।
हेरेर भन्नु दाइ। ए
त्यसपछिबाट त्यो रियल आनन्द थाहा छ तिनीहरूलाई। अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटाले चिन्छौ?
चिनेछु दाइ, त्यो महाकवि।
हो, जन्मे यो संसार विषय पलायो भन्छन् उसले होइन। उसले लास्टमा धेरै कुरा राम्रो गरे, तर सुरुमा कसरी खाएर तिनीले लेखे थाहा छ?
ए दाइ, त्यो त चुरोटे थिए भन्थे के अरे।
हो, त्यसले चुरोट खान्थ्यो। अनि त्यसपछि गोर्खा हो नि हामी, खुकुरी खानुपर्छ, खुकुरी।
दाइ अब कस्तो हुन्छ र दाइ फेरि त्यो फेरि कस्तो के हो खै खै म त के
अन्त ठिक छ, त्यो नभए ब्ल्याक भन्ने अर्को हुन्छ के। ल यता बस, तिमीलाई अब म देखाउँछु, बस ठ्याचक्क बस, बसौँ बसौँ।
बसौँ र दाइ।
हेत्तेरी, रियल आनन्द के हो थाहा पाउनु पऱ्यो नि। जहिले यस्तो नाटक गरे हुन्छ। ल यो समात,
यो समातौँ दाइ। अब क्या देखे अब क्यारम दाइ?
अब उठौँ यता कुर्सीमा आउँदा एकछिन। अलिक ठुलो ठुलो बडाले खाने हो कि यो त, बसी बसी होइन, हेत लुकी लुकी गर्ने कुरा होइन क्या। ल बस, ल
भन्नु त दाइ, अब क्यारम मुखमा हाले लाइट सल्काउने।
तान्ने अनि फाल्ने, धुवा फाल्ने। यो ट्रेलर हो, ट्रेलर।
दाइ मलाई त कस्तो घुमा दाइ, के भयो दाइ यो त? ट्रिप
ट्रिप हो, ट्रिप। यो सुरुमा यस्तै यस्तै, पछि पछि झन् आनन्द परमानन्द हुन्छ।
ओ दाइ, अरू के छ यस्तो ट्रिप दिने?
अर्को पनि कुरा छ, त्यो रक्सी हो,
खै रक्सीका बोतल कहाँ छ?
त्यो लिएर आउन भन्नुपर्छ कसैलाई, बाबु लिएर आऊ त।
लिएर आउने दाइ, यो गलत त गरेको छैन होला के रे? खै खै के हो खै दाइ, खै खुसी त हुन छ दाइ।
खुसी हुन छ कि नै? एक ट्राई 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 गर, सबै कुरा ट्राई गर्नुपर्छ, एउटा औँला मात्रै देखेर हुन्छ।
हो दाइ, हो ल दाइ, मलाई त के भयो, मलाई त के भयो के भयो दाइ यार,
खुसी भयो, खुसी, तिमी खुसी भयो।
खुसी हो यो। मैले खुसी खुसी खोजेको यही रहेछ दाइ। मैले हेर्नु दाइ है, म मन्दिरमा गएँ, सबले हेपे हेर्नु है, सब नाटक गरिरहेछन्, सब तोरीहरू नाटक गरिरहेछन्, उफ्रिरहेछन्, दिमाग खराब गरिरहेछन् दाइ यार। मेरो असल मित्र त तपाईँ हो दाइ, यो नभएको कुरा होइन कसरी विश्वास गर्ने यार? तपाईँ यहाँ आउनुहुन्छ होइन, यो अमृत यहाँ छ होइन, अब यसलाई विश्वास गर्ने कि त कृष्णलाई गर्ने दाइ?
जे देख्यो त्यसलाई विश्वास गर।
हो दाइ यार, कस्तो दाइ, म कस्तो अन्धकारको बाटोमा हिँडिरहेको छु दाइ यार। तपाईँ अब मेरो आज आँखा खोलिदिनु भयो दाइ यार। Thank you दाइ यार, मलाई सम्हाल्नु यार दाइ यार।
ल दाइ यार, thank you है।
छोडिदिन त पर्दैन नि।
दाइ, म गइहाल्छु दाइ, टेन्सन नलिनु है।
परमानन्द कहिले नबिर्सने है।
ल दाइ, ओके, भेरी गुड, ओके दाइ, okay okay bye bye. Oh yes, okay. Hare Krishna. यदि हामीले भगवद् गीता आफूले राम्रोसँग पढेनौँ, प्रभुपादजीको पुस्तक राम्रोसँग पढेनौँ भने हरे कृष्ण भइन्छ। त्यही भएर त्यो नहुनको लागि के गर्नुपर्छ? पढ्नुपर्छ। नपढ्यो भने के भइन्छ? फेरि यस्तै भइन्छ। अन्धकारबाट उज्यालो जुन गीता थियो, जहाँ चाहिँ हामी अन्धकारबाट उज्यालोतिर आयौँ, त्यस पछाडि त्यही कुरालाई के लाग्छ त? फेरि अँध्यारो लाग्छ। र यही कुरालाई, यही अमृतलाई मिठो लाग्छ त है, यही रक्सीलाई मिठो लाग्छ। त्यो कारणले गर्दाखेरि श्रील प्रभुपादजीको पुस्तक पढौँ र सम्पूर्ण वैष्णवजनहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।